फुक्क मेरो जिन्दगी जन्मदिने बाबामा पनि छैन, कस्तो दिनमा जन्मेछ।
होइन लखरपाडे, के एक्लै भुल्दै रहेछस्? हिजो आमा दौडाइहालिस् क्यारे, मुटु नै मुखमा आउने गरेर।
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। मैले के गरेर तँलाई सपनाको कुरा गर्दा लाग्यो त।
यस्तासँग के कुरा गर्नु? ए दाइ उठ उठ, घाम टाउको माथि पुगिसक्यो। के भयो? पेट पो काटे त फेरि यही बेला दिशा लाउनु पर्ने।
छिटो जा, फेरि कट्टुमै छेर्लास्।
लखरपाडे त जानु पर्यो। चप्पल कहाँ छ? यहाँ छ।
हो होइन लखरपाडे, के भन्दै थियो यो सुरजले?
कट्टुमा छेर्न लागेको छ उसले।
कट्टुमै छेर्नु पो लागेछ।
उही त हो नि त्यसो कुरा, खाने हग्ने त्यहाँभन्दा के छ त्यसो काम?
त्यही त।
हो मालिक साहबलाई बल्ल उज्यालो भयो।
नगर लहर माडे, यो टुँडी हेलमा घोडा दौडा भन्दा बढी दौडाइस् अनि थाकी सुत्दैन त।
भनेपछि हिजो घोडा दौड प्रतियोगिता भयो।
खै घोडा दौड हो कि गधा दौड हो, त्यही भएर त उठ्न सकिएन त।
ल ल, जे भए पनि हिजो कुरा बिर्सी तिमीहरू बस्दै गर, म चिया पकाएर लिएर आउँछु।
ल ल हुन्छ, ल चिया चाहिँ मिठो पकाए।
जा अलि छिटो गर्नु पर्यो।
चप्पल त लाउनु पाउन।
होइन अघिसम्म सुरज बोल्दै थियो, कता गएछ बिहान बिहानै?
कता जानु नि, त्यही टोइलेट गएछ नि, कहाँ जानु? बरु त्यही टोइलेटमा पो निदायो कि।
हो र, त्यसरी बोलाउनु पर्यो त्यसलाई, अघि नै गएर चाहिँ त।
निदायो जस्तो छ, जा जा बोला।
पख्न त लखरपाडीलाई मैले जानेको छु, भेटौँ न मात्र। कति दौडाउँछस्, दौडा न, म नै हेर्छु।
ओइ सुरज, सुरज,
यहीँ निदाछु। को हो? हिसाब पनि राम्रोसँग गर्न दिन्न यार। उनीहरू यहीँ निदाएछु म फेरि। त्यो लखरपाडीले हिजो दौडाएर यार जता गए थाकेर ज्यान निदाएको निदै भएछ। यो बेल पनि फेरि बेल्टै हो। हात छोड्दै त्यस्तै हो नि। को यहाँ फेरि? बल्ल आनन्द भयो। ए धुन्न हात।
प्रकृति, ओए प्रकृति, कोही छैनन् कि हो घरमा? प्रकृति,
हजुर को हो?
म हो नानी, म पैसा दिन आएको पैसा।
ए अङ्कल पो हुनुहुँदो रहेछ। ल बस्नुहोस् अङ्कल।
गर्मी पनि कति साह्रो बढेको यसपालि, कस्तो मनकै कुरा बुझ्यौ। घाँटी पनि सुक्यो थियो, पानी खानु पर्यो।
हो त नि, बरु बजारतिर कस्तो छ नि अङ्कल?
कस्तो हुनु नि नानी, गर्मीले आगै बलेछ। बरु प्रकृति र कल्पना खोइ त।
खोइ तलतिर गएर आउँछु भन्थे।
अस्ति मकै भाँचेको पैसा दिनु थियो, तिमीलाई पनि दिएँ होला नि।
हुन्छ अङ्कल, बरु हजुरलाई नि हतार होला।
म नि तल घरतिर जानु छ, 3000 होइन? ल 3000 राख।
ल हुन्छ सङ्गीता, मलाई नि हतार छ, म हिँडेँ।
हुन्छ अङ्कल।
ओहो अङ्कल नमस्ते।
नमस्ते। अनि नानीहरू कता पुगेर आयो त नि?
त्यही सन्दाईको घर गएर आएको नि अङ्कल।
आएका छन् र तिनी?
आएका छैनन्, बरु हजुर के कति कामले आउनुभयो?
अस्तिको तिमीहरूको त्यो ज्याला दिनु थियो, त्यही भएर आएको थिएँ। सङ्गीतालाई दिएछु, अहिले म हतार छ, म जान्छु है।
हुन्छ त नि नमस्ते अङ्कल।
ल ल ल।
ओए छिटो आइज नि तँलाई, त्यति बोक्न पनि तँलाई के भयो के?
साह्रै गाह्रो भयो जस्तो छ बिचरालाई।
ए दाइ हेर्नु न यस्तो छ अल्छी।
फुक्क भात मार।
होइन, म त भारी बोक्ने गधा हो र। खाना नि मैले पकाउने, भारी नि मैले बोक्ने, पख मैले जानेको छु। आइया मेरो खुट्टा दर्क्यो। आइया नि बाबा, मरे नि।
के भयो यसलाई?
खुट्टा मर्के जस्तो छ, जामिन।
आइया यस्तो दुख्यो।
होइन के भयो यो लहर पाँडेलाई फेरि?
आइया
यस्तो सम्मो बाटोमा पनि लोटेछ त यो त।
आइया के तँलाई नि लगाइदिउँ यसरी नै। आइया
बाबा नरिसा, बरु बिस्तारै उठ, हिँड बिस्तारै उठ।
उठ उठ उठ, बिस्तारै उठ, ल ल उठ उठ, बिस्तारै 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 उठ।
समात्नु समात्नु। फेरि के भयो यसलाई?
भएन।
होइन
के भयो यसलाई? अब के गरे दाइ? यो त उठ्नै सक्दैन त।
त्यही त
अब के गर्ने नि, बोकेर लाने, बोक त सेरे।
ल बोक बोक
बोक्ने रे सकिनेमा
आइया
बोक न त बोक।
आइया
हिजो यसले गर्दा दाइको र मेरो खुट्टा दुखेछ अहिलेसम्म, नत्र हामी बोक्थ्यौँ है दाइ। बोक
बोरा चाहिँ तैँले बोक।
ल छिटो बुझ्छ त, बोक त्यहाँ। ओइ बोक न तैँले, बोक।
बोक्ने र। ल ल ल ल आइज आइज लखर पाँडे ल।
मलाई फेरि दाइले बोरा बोकायो।
यहाँ अगाडि बस्न, म चढ्छु।
ए छिटो गर्न हे यार, उठा उठाउँ त यार, यार उठ।
यो ल उठ उठ उठ। सक्दैन क्या यार,
सानो भाते
यो हेर भात
सबभन्दा धेरै यसैले खान्छ फेरि। ल आइज आइज ल।
ल यो कसले बोरा बोक्ने?
तँ चाहिँ बोरा बोक।
यो बोरा पनि आफ्नै खुट्टा दुख्यो त्यसका बाजे। दाइ पक्न पक, खुट्टा पनि पक।
ए ल आइज एकछिन बसौँ, मलाई यो ठाउँ एकदम रमाइलो लाग्छ।
अँ ठाउँ त रमाइलो छ यार। अनि तँ त समाजसेवा लागेको मान्छे, दिनदिनै यतै मात्रै बस्छस्, काम छैन तेरो?
कस्तो कुरो गर्छ यो पनि, यहाँ आउनु नि मेरो ड्युटी हो।
होइन, कस्तो खालको ड्युटी हो यो?
समाजसेवी पण्डित छन् नि, तैँले पनि चिन्छ नि त्यसलाई।
अँ चिन्छु।
हो, तिनीहरूले पठाएको हुन् मलाई यहाँ।
ए अनि तैँले के काम गरिस् त खै?
गरेको छु नि, देखिनस्?
काम जति पाखामा केटी आँखामा, त्यही त हो नि तिमीहरूको काम।
होइन बहिनी, त्यस्तो त अस्ति त सुरतले गर्दा हामी त्यहाँ बसेको।
हो हो, यसले भनेको कुरा सही हो।
तिमीहरू जस्तो भएर हो क्या हाम्रो देश बिग्रेको। एउटा कामको लागि खटिएर आउने अनि काम नगरिकन बस्ने, अनि कसरी बन्छ त हाम्रो देश?
अबदेखि त्यस्तो गर्दैनौँ बहिनी, हामी माफ गरिदिनु।
के गर्नु, मेरो बस चल्थ्यो भने यहाँ यस्ता ठगमाराहरूलाई छानी छानी सजाय दिन्थे।
दिन्थे यसले सजाय बिहे भएपछि। उठ जाउँ।
सुन्न कमल, किन किन यो ठाउँ छोड्नै मन लाग्दैन मलाई यार।
किन हो र त्यस्तो? के कसैसँग परेको छ र?
खै परेको हो कि के हो, एकतर्फी मायाले त मार्दो नै रहेछ।
सिधा कुरा गर नि यार, कस्तो एकतर्फी माया भनेको।
अब साथीलाई के कुरा लुगाउनु, त्यही भएर यति आएर बस्नुपर्छ कि अब।
बसौँ न त यतैतिर, सबै साथीहरू यतै छौँ क्यारे।
खै त्यही त थाहा भएन। बरु जाउँ न, मुक्तिलाई भनेर यतै बस्ने व्यवस्था मिलाउनु पर्यो।
ल जाउँ न जाउँ।
हुन्छ जाउँ।
साला यो लखरपाडे नि साह्रै गरौँ रहेछ कहाँ। एकछिन बसौँ है,
गरौँ किन हुन्थ्यो नि त नि, खाना पनि काबाले खान नपाएको र खान्छ यसले।
साह्रै गरौँ रहेछ, बसौँ एकछिन यहाँ।
गाह्रो भयो यार दाइ, गाह्रो भयो।
कता यतै ल यहाँ बस है लखरपाडे, बिस्तारै बस है बिस्तारै।
राख्दै राख्दै
म राख्छु दाइ यो।
अलि राम्रोसँग बस, फेरि लोट्लास्। म त यहीँ भुइँमै बस्छु। साह्रै गरौँ रहेछ, काँधै दुख्यो हो मेरो त।
भात माराहरू
अब के गर्छस् त? अब मालिस गरिदिनु तेरो बुढी छैन, ब्रह्मचारी परिस।
साँच्ची मुक्ति, हिजो के देखिस् र हो तैँले त्यस्तो? भूत भूत भनेर टाप कसेर भागिस्। म पनि त्यही पछि पछि लाएर भागेको त भिरबाट धन्नै गुल्टिने।
खसेको भए त ठिकै हुन्थ्यो नि, कमसेकम मेरो सपनाले सेरे मर्यो त भन्न पाइन्थ्यो।
ठिक्क सेती हेर त हेर केटा हो, के देख्नु परेको यो साँडेर बोकाको जोडी कता चढ्न हिँडेको हो?
तातेको शिर र उठेको तिर जस्तो छ मेरो देश।
होइन, यसलाई काठले कुतकुताएको छ कि क्या हो? जहिले नि मात्रै खोज्छ।
होइन, नाम पनि सेरे, सेरेर मारिदिनु पर्छ क्या हो?
नरिसाउनु केटा हो, स्याललाई काला आसी सहरतिर पस्छ भने जस्तै हो।
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने, त चाहिँ के कम छस् नि?
ल
मिलाउनको सट्टा झन् बलेको आगोमा घिउ थपिदिने।
ओइ सेरे देखिस्, अघि भएर खुट्टा दुखेको मान्छेको ताल।
त्यही त नि। हेर लखरपाडे, फेरि नाटक पारिस्।
यो लखरपाडेले नाटक गरेको, यसलाई आज नमारी छोड्दिनँ म।
नाटक गरेर
यसलाई हिजो पनि यसले दाइले र मलाई कम दौडाए यहाँ, यसलाई आज मेरो राशिफलमा एउटालाई मार्छ भनी भनेको थियो, तँलाई नमारी छोड्दैन। आज मेरो राशिफलमा नि यही लेखेर तँलाई
अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेको यही हो। भाग लखरपाडे भाग।
देखाउ त यसको नाटक।
त्यही त नि।
अनि कमल कता हिँड्ने आउ त नि?
कता हुनु नि, अब साथीभाइ सबै यतै छन्, आउनु जानु पनि टाढा भयो, यतै अब घर खोज्दै हिँडेको।
छ सङ्गीताको पछाडि एउटा घर छ, त्यही मिलाइदिउँ।
हुन्छ हुन्छ, कुरा गर्दै गर्नु, हामी चाहिँ एकछिनमा आइहाल्छौँ। ल कमल।
हुन्छ हुन्छ, म कुरा राखिदिउँला।
सरी है अङ्कल, जानी जानी होइन, झुकेर हो।
अरे कस्ता खातेहरूलाई उठाएर लिएर आएछ नि यो दाई भनाउँदोले पनि, न भनेको मान्ने न भनेको सुन्ने, कस्ता छोरा जन्माएछ रे तिनका बाउको साँडे।
होइन, अहिले घर जानु न, तिनीहरूले मार्छ, बरु चौतारामा गएर बस्छु। अब त यहाँ तिनीहरू आउँदैन होला नि।
नमस्ते दाइ।
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ बहिनी?
अँ सन्चै छु। अनि हजुर नि?
म नि ठिकै छु। कति कामले आउनुभयो बहिनी?
हजुरहरूको शान्त गाउँ घुम्दै हो नि।
अनि कस्तो लाग्यो त बहिनी?
राम्रो लाग्यो दाइ। अनि हजुरको बिहे भयो?
छैन बहिनी। किन र?
बिहे चाहिँ गर्नुहोस् है छिट्टै।
गर्दिनँ बिहा। किन गर्ने नि? यो केटी बौला हो कि के हो? त्यत्तिकै बिहा गर भन्छ।
कस्तो कुरा गरेको यार, गर्नु त पर्छ नि।
हो त नि, गर, बरु जसरी नि गर, छिट्टै गर।
गर्दिनँ भनेको, कति गर गर भनेको।
बिहे गरे पो घर बन्छ।
के स्वास्नी इँटाहरू ल्याएर चाङ लाउने?
हरि जाउँ, छोड्दे।
जाउँ जाउँ, मलाई पनि ढिलो भयो।
अँ साँच्चै भाइ, बेचैनी गर्नु नि फेरि।
होइन, आज किन मलाई सबैले बिहा गर गर भन्छ? झन् म त बिहा नगरी बसौँ भनेको।
दाइ, किन एक्लै टोलाउँदै बोल्दै बस्नुभएको छ?
केही भएको छैन, मलाई यत्तिकै बस्न मन लागेर हो।
हेलो, अँ भन, के कुरा हो?
भन्न त धेरै मन थियो, तर कसरी भन्नु।
ए छोरा मान्छे भएर नि के छोरी मान्छे जस्तो लजाएको, छिटो भन।
अनि सुन न, म तिमीलाई कस्तो लाग्छ?
राम्रै लाग्छ नि, किन र?
अनि सुन न, तिमीलाई मेरो याद कतिको आउँछ कि आउँदैन नि?
आउँछ नि।
त्यसो भए आज भ्याए आज, नत्र भोलि भेटौँ न त है।
हुन्छ, फेरि आऊ है त।
हुन्छ के, म जसरी पनि आउँछु। Okay bye.
Okay bye.
आइज आइज, म खोलिदिन्छु, आइज।
छिटो गर्न यहाँ, थाकेँ।
यति नाग्न सक्दैनस्, यो पनि ल ल ल
यहाँ ए तान्न यहाँ, तान्न।
आइज,
साबास है।
ए त्यत्रो भारी। ए बिसाउनु पर्छ। ए समात्न यहाँ, भित्र गर।
ल ल ल ल सम्हाल, ल
सामान। ओ लखरपाडे, ओ लखरपाडे,
यो त भारी बोकेको थियो र पसिना आयो हामीलाई त हेर त्यत्तिकै हिँड्दै हिँड्दै पसिना।
आउँछ नि त।
होइन यो कता गएछ त्यो, कता मरेछ लखरपाडे? घरमा छैन त। ए म त बसेँ थाकेँ यार,
ए सुरज दादा भित्र गएर हेर, लुकेर बसिरह होला नि कतै।
हो त नि, अघि त्यत्रो ढुङ्गा देखाएर हान्न गइस्, डरले लुकेर बसेछ कि कता भागिहाल्यो कुन्नी।
म हेर्छु।
जा जा हेर,
थाकेको बेला यार। ओ लखरपाडे कहाँ छस्?
बस आइज,
कहाँ छ त्यो? यहाँ पनि छैन, कहाँ गएछ लुकेछ फेरि?
ज्यानै दुख्यो यार।
पसिनै पसिना नि भयो,
यता छ कि? यहाँ पनि छैन, उता होला त्यहाँ। ओ लखरपाडे, ए कता लुकेछ त्यो यार?
पक्कै पनि भागे जस्तो छ, भित्र छैन भनेपछि भाग्यो।
दाइ साँच्चीको छैन त्यो घरमा, बेकारमा तर्साएछु। के गर्छस् मङ्गलले आफ्नो ढङ्गले भन्थे, हो रहेछ।
बस
के गर्छ यसले? झन् यहाँ थाकेर उहाँ त्यत्रो सामान बोकेर आएकोलाई झन् माया गर्ला भने झन् त्यही माथि झन् त्यो लखरपाडे नि कहाँ गयो यार?
एक्सर्साइज हुन्छ।
मलाई त माया पो लाग्यो, कहाँ गयो कहाँ गयो त्यो, कहाँ गयो?
कहाँ
हे घर नि छैन।
के गरेर तेरो ढङ्गले?
हो यो गऱ्यो भने रिसाउलास्। यहाँ अब भात कसले बनाउने हो, कसले भाँडा माझिदिने हो, टेन्सन पो छ त।
चिन्ता नगर्न, किन चिन्ता गर्छस्, म छु नि। बरु के गरिरह होला त्यो?
म त नि
हजुर यति राम्रो मान्छे यसरी एक्लै बसेको सुहाएन के?
के गरौँ, जन्मेको नि एक्लै, मर्ने पनि एक्लै, फेरि को चाहियो र बिचमा छोडेर जानलाई।
त्यस्तो नभन्नु न, जे भए नि हजुरको मलाई धेरै माया लाग्छ।
बिहान खाएको चियाको भाँडा घाम डुब्नु लागिसक्यो, मात्दैन। बिहा गरेर आफै भाँडा माझ्नु पर्ने भने किन बिहा गर्नु पर्यो? त थलामा गाई भोकाएर चाहिँ ड्वा ड्वा कराइसक्यो, त्यो ठुलो चाहिँ मात्दिनँ।
ए भनेपछि तिमीलाई भोक लाग्यो? पहिले यो सबै लुगा धुने, त्यसपछि दिन्छु खाजा।
मैले हो
मैले
एक्सन
भित्र सुतेर बसिला
काम जति काखामा के।
एक्सन। होइन पनि त्यस्तो भन्ने।
भएन फेरि।
अब के गर्ने दाइ?
यो त